नमस्कार। म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि बढी मुलुकको अबको बाटोको बारेमा केही महत्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जीना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशा सहित म कारागार जाँदैछु। ममाथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानून मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई।